आश, न त दाई भाइ, न त दिदी बहिनीको आश। तर यो सब थाहा हुँदा हुँदै पनि आज प्रेम गरेर सपङ्गा युवतीले एक अपाङ्ग युवासँग बिहे गरेकी छिन्। आउनुहोस् यो भिडियो हेरौँ।
गीत गाउनेहरूको लागि सुवर्ण अवसर, नवप्रतिभाहरूको खोजी, उत्कृष्ट प्रतिभालाई सम्मान। हामी आउँदैछौँ तपाईँहरूको गाउँ सहरमा। GTV idol 2076।
100 रुपियाँको नोट हुन्छ 2 रुपियाँको सिक्का, 100 रुपियाँको नोट हुन्छ 2 रुपियाँको सिक्का, तिम्रो जोबन हेरी हेरी हुन्छु म त दिक्क।
मैले 32 वर्ष,
ए, 32 वर्षको हुँदाखेरि उहाँ कति वर्षको हुनुहुन्थ्यो?
16 वर्ष
ए, जस्तै अब तपाईँले माया प्रेम गर्दाखेरि स्कुलमै पढ्दा पढ्दै बस्यो कि के हो?
अनि तल पढ्थेँ सानो क्लासमा, माथि ठुलो क्लास
हजुर। कसरी लभ पर्यो? अब यसरी अब तपाईँ अपाङ्गता हुनुहुन्छ, उहाँ चाहिँ सपाङ्ग हुनुहुन्छ होइन? बस्दाखेरि तपाईँले खास उहाँको के देखेर मन पराउनु भएको थियो?
है।
के देखेर मन पराउनु भयो उहाँलाई?
अहिले नि दिदीको घर बसेर पढ्थेँ, म चाहिँ सीमा घर बसेर पढ्थेँ।
हजुर। ए, धेरै माया गर्नुहुन्थ्यो? ए, जस्तै तपाईँलाई अब एकअर्कामा माया प्रेम बसेर तपाईँले विवाह गर्नुभएछ, लभ परेर बिहा गर्नुभयो, कति वर्षमा हुनुहुन्थ्यो तपाईँलाई थाहा थियो लभ बिहा गर्दाखेरि?
म 15 वर्षको।
ए, भेट हुन जानुहुन्थ्यो जानुहुन्थेन उहाँसँग?
ए अल्तिर पल्तिर।
ए, भेट हुनुहुन्थ्यो?
हजुर।
ए, अनि के भन्नुहुन्थ्यो विवाह गर्दाखेरि उहाँलाई के भनेर विवाह गर्नुभएको?
के गर्ने हो यस्तो कि भनेर पाल्न पर्छ भनेर अब त्यही गरी गरी अब बस्यो।
लभ लेटर पठाउनु।
भनेपछि अब मलाई मसँग विवाह गर भन्नुभएको थियो उहाँले?
हजुर।
ए, तपाईँले मान्नुभयो?
अब नमाने के गर्ने, मान्नै पर्यो।
ए, कति कति माया गर्नुहुन्थ्यो उहाँलाई त्यति बेला? जस्तै तपाईँले चाहेको भए त जस्तै खुट्टा राम्रो भएको मान्छे, सपाङ्ग भएको मान्छेसँग विवाह गर्न सक्नुहुन्थ्यो होला। तपाईँ यस्तो अपाङ्ग मान्छेसँग विवाह गर्नुभयो, त्यति बेला चाहिँ तपाईँलाई त्यस्तो केही भएन?
अब सपङ्गासित बिहा गर्ने झन् उसिन्छ दुःख पाइन्छ भनेर अपाङ्गसित बिहा गरेको।
अलिकति सुख पाउनु भएको छ फेरि अहिले चाहिँ यहाँ विवाह भएपछि?
सुख पाए पनि दुःख पाए पनि अब के गर्ने, अब पाल्न पर्यो।
त्यस्तो त्यति बेला विवाह गर्नुभयो तपाईँले होइन? जस्तै विवाह गर्दाखेरि तपाईँको आफ्नो साथीहरूले राम्रै केटाहरूसँग विवाह गरेछन् होला होइन? तपाईँले चाहिँ यो उमेरमा त्यति ठुलो उमेर भएको मान्छेसँग विवाह गर्नुभएको छ, कस्तो लागिरहेको छ तपाईँलाई अहिले?
त्यस्तै लागेन, केही पनि लाग्दैन।
जस्तै तपाईँको साथीहरूले चाहिँ राम्रो मान्छेसँग विवाह गर्नुभएको छ होला होइन? होइन,
अब के गर्ने, अब
यहाँ कति काम गर्नुपर्छ तपाईँको घरमा त? जस्तै उहाँ मात्र अपाङ्ग होइन, उहाँको दियोर दुईवटा दियोर नै अपाङ्ग हुनुहुन्छ, उहाँको बहिनी पनि अपाङ्ग हुनुहुन्छ होइन? जस्तै हजुरआमा एक किसिमले तपाईँको सासू बुढी हुनुहुन्छ होइन? तपाईँको सबै घरको सबैभन्दा ठुलो मान्छे तपाईँ नै हो, तपाईँले सबैलाई पाल्नु भएको छ, यो सानो उमेरमा सबैलाई पाल्नु भएको छ है। कस्तो हुन्छ त्यो? धेरै काम गर्नुपर्छ है।
अब के गर्ने, अब पाल्नै पर्यो, गर्नै पर्यो, घाँस दाउरे गर्नै पर्यो।
जस्तै अब यति धेरै त्यो तिनवटा छोराछोरीलाई पनि जन्म दिनुभएको छ, कति कति वर्षमा जन्म भयो? जस्तै जेठो छोरी जन्म दिँदा तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
म त्यही 17-18 वर्षमा पाएँ।
कति वर्षको भयो भने छोरी?
अहिले 10 वर्षको,
कतिमा पढ्छ छोरीले?
अहिले एकमा पढ्छ।
जस्तै तपाईँले यति धेरै दुःख छ है, जस्तै यो परिवारमा सबै अपाङ्गता हुनुहुन्छ है, एक किसिमले तपाईँ मात्र सपाङ्ग हुनुहुन्छ र हजुरआमा पनि बुढी हुनुहुन्छ होइन? सबैलाई पाल्दाखेरि धेरै दुःख छ, माइतीबाट कतिको सहयोग छ तपाईँलाई?
के गर्ने सहयोग छैन। अब माइती पनि अब दुखी छन्, अब त्यस्तै मन हुन्छ।
जस्तै अब दसैँ तिहार आउँदाखेरि होइन, माइत जाँदाखेरि जस्तै गएर सबैले बोकाभरि केही लिएर आउँछन्, पैसा लिएर आउँछन्, तपाईँ रुचि फर्किँदाखेरि कस्तो हुन्छ?
अब के गर्ने, दुःख पऱ्यो भने पनि फर्किनु पर्छ
के भन्छन् अब तपाईँ भागेर विवाह गर्नुभएको,
है। त्यसै
मागेरै बिहा गर्नुभएको? ए, जस्तै तपाईँलाई यो ठाउँमा दिएँ होइन, जस्तै तपाईँले चाहेको भए राम्रो मान्छेसँग विवाह पनि गर्न सक्नुहुन्थ्यो होला होइन? जस्तै अहिले चाहिँ दुःख पाउँदाखेरि धेरै दुःख रुन मन लाग्छ होला नि तपाईँलाई होइन?
लाएर के गर्ने, अब
माइत को को हुनुहुन्छ?
माइत दाइ भाउजू आमा हुनुहुन्छ।
दाईहरूले कहिलेकाहीँ सहयोग गर्नुहुन्न?
अब के सहयोग गर्ने हो,
कहिलेकाहीँ त सहयोग गर्नुहुन्छ होला नि त, दुःख पाएपछि धेरै त्यत्रो परिवार छ। अनि जस्तै अब दाइले भन्नुहुन्छ मकै उसानेर खान्छौँ, मकै भुटेर खान्छौँ, मिठो खाने छैन, भात पाक्न खाना पनि महिनौ कुर्नुपर्छ, दसैँ तिहार आए मात्र मासु खानुपर्छ भन्नुहुन्छ। त्यस्तो हुँदाखेरि तपाईँले नै कहिलेकाहीँ मासु खान मन लाग्छ होला, राम्रै भएर हिँड्न मन लाग्छ होला होइन?
अब के गर्ने लाएर हिँड्नै पर्यो। एउटाले अरूले लुगा लायो भनेर राम्रो बनाएर हिँड्न भएन, अब आफ्नै त्यो उस गर्न पर्यो, देख्न पर्यो अब यस्तै रहेछ भनेर।
बिहान कति बजी उठ्नुहुन्छ?
बिहान त्यही 5 बज्छ।
बिहान उठेर सबै काम गर्नुहुन्छ है तपाईँले?
हजुर,
कति पाल्नु भएको छ भैँसीहरू?
एउटा भैँसी, एकल गोरु, 6वटा बाख्रा छन्।
अनि जस्तै श्रीमानको कमाइ छैन, एउटा दाई दियोर कसैको पनि कमाइ छैन, कसरी पाल्नु भएको छ सबै परिवारलाई तपाईँले?
अब के गर्ने हो, अब एउटा एउटा चामलको बोरा ल्याउँदै पाल्दै गर्नु पर्यो कि।
पैसा त आउनु पर्यो नि चामल, कस्तै बेला पाता हिँड्नुहुन्छ?
अब कहिले काहीँ यो हिँड्ने हिँड्ने पार, अब अरू पर्नु नभए छैन हिँड्न। अब घरे काम भएन, कहाँ हिँड्ने हो।
यति धेरै भैँसीहरू छ होइन, बाख्राहरू सबै छ।
हजुर,
कहिले काहीँ त भोक भोक पनि बस्नुहुन्छ होला नि है, कहिले काहीँ अन्न नहुँदाखेरि त।
अब बस्नै पर्यो। अब केटा केटा खुवाएर भए पनि अब हामी भोकै सुतौँ भने अब हुन्छ भने मानिन्छ सबैले। अब केटाकेटीलाई मान्दैनन्, एक मानो भात पकाउनु पर्यो।
भनेपछि छोराछोरीलाई कहिलेकाहीँ राम्रो लगाइदिउँ, राम्रो शिक्षा दिउँ भन्ने पनि छ होइन। जस्तै पसलमा जाँदाखेरि, बजारमा जाँदाखेरि छोराहरूले छोरीहरूले यो किनिदियो भन्दाखेरि के भन्नु, त्यति बेला के गर्नुहुन्छ?
के गर्ने, पैसा छैन भन्छु, अब पैसा छैन भन्छु। अब मान्दै मान्दैनन्, त्यही भएर घर आएर के गर्ने, अब यस्तो छैन, अब तेरो बाबाको कमाइ छैन, कहाँ अरूको चाहिँ दालमा लाग्छस् भन्छु। अब म के भनौँ, अब नमाने भएन कि।
मान्छन् छोराछोरीले?
हुन्छ दाइ, ल।
अब यति धेरै साना साना छ छोराहरू छ, छोरीहरू छ होइन, यिनीहरूलाई के बनाउन चाहनुहुन्छ पछि गएर?
अब के गर्ने हो, अलि पढाउन पाए हुन्थ्यो भन्ने, अब पढाउन अब सकिन्छ कि सकिन्न थाहै छैन।
तपाईँलाई यति धेरै दुःख छ होइन, यति धेरै दुःख पाउनु भएको छ एक किसिमले, त्यत्रो यत्रो परिवारलाई तपाईँ सानो उमेरको मान्छेले सानो उमेरमा विवाह गरेर तपाईँले पाल्नु भएको छ। आफ्ना छोराछोरी तिनवटा छोरा अनि श्रीमान, देवर अनि नन्दा अनि फेरि दुईवटा देवरै हुनुहुन्छ, सबै अपाङ्ग हुनुहुन्छ, एउटा वृद्ध हजुरआमा हुनुहुन्छ होइन। अब सबैलाई पाल्दाखेरि धेरै गाह्रो छ तपाईँलाई। अब विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ, सहयोगको के अपिल गर्न चाहनुहुन्छ?
अब के गर्ने, अब करसगो गर्छ र अब त्यो मेला पर्वमा हिँडे पारो, नभए खाना छैन।
बच्चा बच्ची पढाउन कसरी
एक दिन मेलापाता नगरे नि त खाना छैन है। हुन्छ,
बच्चा बच्चीलाई पढाउने कुरोहरूलाई यस्तो
जस्तै बच्चा बच्चीलाई कतिसम्म पढाउने, के गराउने सोच छ तपाईँको?
अब के गर्ने, अब कमाइ बाबा पढाउने र अब 15 14 15 वर्ष उस क्लास, अब कमाइ छैन, के पढाउने हो।
कहिले स्कुल फी कापी किताब कसरी
स्कुलमा कापी कलमहरू अनि स्कुल फीहरू कसरी तिर्नु भएको छ अहिले?
अब के गर्ने हो, अब एउटा आँखा छोरी छोरी भए पनि उ गर्नु पर्यो, काममा हिँडेर भए पनि पढाउनु पर्यो। अब उस गर्न दिन्न, अब छुट अरूलाई छुट गर्दैछ, अब अपाङ्गको छोराछोरी यस्तो भयो भनेर बुच्चाले उस गर्दैन, छुट गर्दैन
स्कुलले केही छुट गरेको छैन है?
नै।
सबै पैसा तिर्दा तिर्दा त हत्तुबाट भोलि तपाईँले छोरीको पढाइ पनि त रोक्न पर्ने अवस्था होला नि, त्यसै त्यति बेला के गर्नुहुन्छ?
अब के गर्ने,
माइतीले तपाईँलाई यस्तो अपाङ्गसँग बिहे गरी भनेर हेला गर्नुहुन्छ, गाली के भन्नुहुन्छ,
केही पनि गर्नुहुन्न।
साथीभाइहरूले के भन्छन्? साथीभाइहरूले यस्तोसँग बिहा गरे कि नपास त्यो गरेर भन्छ कि भन्दैनन्?
ए भन्दैन, साथीभाइ कोही पनि छैनन्, अब केही पनि भन्दैनन्।
बाबु अहिले कतिमा पढ्छौ?
के भन्ने सक्नु आफू कति पढ्नु
एकमा पढ्छौ? अनि जस्तै सबैको बुबा मम्मीहरू धनी छन् होइन, बुवा मम्मीहरूले कापी कलम किनिदिन्छन्, तपाईँले किनिदिनुहुन्छ बुवा मम्मीले? किनिदिनुहुन्छ?
मिठो मिठो खान मन लाग्छ।
मिठो मिठो खान मन लाग्छ लाग्दैन? किन रुनु लाग्यो?
स्कुलमा अरू साथी
स्कुलमा सबै तेरो बुवा अपाङ्ग छ भनेर कसैले घृणा गर्छन् गर्दैनन् तिमीलाई? घृणा गर्छन्? बाबु यता हेर त, यता हेर न।
पछि गएर के बन्ने छ?
पछि तिमी पढेर के बन्ने हो? बोल न, के भन्ने? के बन्ने हो? बाबु तिमी पछि पढेर के भन्छौ?
गीत गाउनेहरूको लागि सुवर्ण अवसर, नवप्रतिभाहरूको खोजी, उत्कृष्ट प्रतिभालाई सम्मान।
हामी आउँदैछौँ तपाईँहरूको गाउँ सहरमा। जिटिभी आइडल 2076।
100 रुपियाँको नोट हुन्छ 2 रुपियाँको सिक्का, 100 रुपियाँको नोट हुन्छ 2 रुपियाँको सिक्का, तिम्रो जोबन हेरी हेरी हुन्छु म त